भक्का भक फाइल खोल्न गृहमन्त्रीलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ। तपाईँले फाइल खोल्दाखेरि यदि संसदमा कसैले अवरोध गर्छ भने राप्रपा तपाईँको साथमा हुन्छ। फाइल खोल्ने कुरा छिटो खोलिहालौँ, ढिलो नगरौँ, गृह मन्त्रालयबाट डमाडम खोलौँ, आजबाट सुरु गरौँ। गृहमन्त्रीले बोल्न पाउनुपर्छ, उहाँको आवाज सुन्नुपर्छ। वाइट बडी, 4G, Giribandhu, त्यसपछि 70 करोडको कुरा छ, यहाँ तपाईँको चिनिया टेप प्रकरणको कुरा छ, अहिले पनि सरकारी जग्गा हडपेको कुरा छ, निर्मलाको हत्यापछि बलात्कारपछि हत्या गरिएको छ, त्यो फाइल छ।
सभामुखले उहाँलाई बोल्न दिनुभयो भने हामी चाहिँ त त्यो हदसम्ममा अवरोध गर्दैनौँ। हामी उहाँको कुरा सुन्न तयार छौँ, किनभने उहाँले म समस्याको समाधान दिन्छु भन्नुभएको छ। उहाँले पनि समस्याको समाधान दिएर समिति बनाउने कुरामा सहयोग पुग्छ भने त्यो झन् राम्रो कुरा भयो। त्यसकारण उहाँले बोल्दा हुने भयो।
प्रतिपक्षी दलको बैठक सकिएको छ। बैठक सकिसकेपछि गृहमन्त्रीलाई आज संसदमा बोल्न दिने भन्ने विषयवस्तु उठेको छ र गृहमन्त्रीले बोलिसकेपछि प्रतिपक्षले सुन्ने भन्ने विषयवस्तु छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
अब अहिले पनि म अनुरोध गर्न चाहन्छु, र अपिल गर्न चाहन्छु, गृहमन्त्रीज्यूले आजको संसदमा सम्बोधन गरून्, उहाँको सम्बोधन हामी सुन्न तयार छौँ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ र अहिले त्यो निर्णय भइसकेको छ। नेपाली काङग्रेस लगायतका सबै प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको मिटिङले आज गृहमन्त्रीलाई बोल्न दिने निर्णय गरेको छ। त्यो भएको हुनाले सरकारले अब पनि बोल्न दिएनन् भन्ने विषयवस्तुमा अगाडि नबढोस्, संसद चलाइयोस्, गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर आज हामीले निर्णय गरेका छौँ। र साथसाथै अर्को एउटा विषयवस्तु चाहिँ आज बिहानदेखि एउटा कारुणिक दृश्य चाहिँ नेपाली मिडिया जगत र संसारमा आएको छ। त्यो रुसी सेनामा अल्पत्र परेका मान्छेहरूले आफ्नो ज्यानको भिख मागिरहेका छन्। 2080 साल फागुन 17 गतेका दिनमा हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले संसदको सभामुखलाई यो रुसी र सेना र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरिदिनु पर्यो भनेर हामीले संसदमा दर्ता गराएका थियौँ। तर म अहिले पनि भन्न चाहन्छु, जब रुस र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरू सरकारको कुर्सीमा किन बसेका छौ? सरकारको कुर्सीमा बसेर न रक्षा मन्त्री बन्न आवश्यक छ, न परराष्ट्र मन्त्री बन्न आवश्यक छ, न गृहमन्त्री बन्न आवश्यक छ। एउटा विदेशमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न सक्दैनौ भने तिमीहरूले देशको सरकार चाहिँ कसरी चलाउँछौ भन्ने प्रश्न चिन्ह खडा भएको छ। र अहिले पनि सरकारलाई भन्न चाहन्छु, फागुन 17 गते हामीले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छौँ। त्यो दर्तामाथि छलफल गरियोस्, छलफल मात्र नगरेर अहिले पनि रसिया र युक्रेनमा अल्पत्र परेका नेपालीलाई उद्धार गरियोस्। यदि त्यति पनि जाबो काम गर्न सकिँदैन भने यहाँ मन्त्री बनेर झन्डा हल्लाउनु पर्ने कुनै आवश्यकता छैन, यो स्पष्ट कुरा। र किनभने एउटा सामान्य विषयवस्तु हो यो। अल्पत्र परेका नागरिकहरूलाई त्यहाँको राजदूतावाससँग, त्यहाँको सरकारसँग कुराकानी गरेर त्यहाँ मान्छेहरू मरिराखेका छ, गोली खाइराखेका छ, नेपालीहरूले नेपाल आउँछु भनेर रोइ कराई गरिरहेको छ, विभिन्न नेपालका सार्वजनिक मिडियाले त्यो विषयवस्तुलाई उठाइरहेका छन्, अनि मन्त्रीको कुर्सीमा बसेर झन्डा हल्लाउँदै संसदमा आउन लाज लाग्दैन? यो प्रश्न चिन्ह खडा भएको छ।
एउटा कुरा जस्तो राप्रपा चाहिँ कङ्ग्रेससँग गठबन्धन गर्न लागेको हो भन्ने कुरा आइरहेको छ हिजोदेखि, के हो तपाईँहरूको सहमति?
होइन, हामी गठबन्धन गर्न लागेको होइन। हामी अहिले के हो भने मुख्य विषयवस्तु के हो भने अहिले जसरी गृहमन्त्रीलाई बोल्न दिनु हुँदैन भन्नेको एउटा परिभाषा निर्माण हुँदै गयो, त्यसलाई राप्रपाले पहिलो प्रस्तावमै के राखेका थियो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेर हामीले अस्ति राखेका थियौँ। त्यो आज छलफल टुङ्गिएर गृहमन्त्रीले बोल्न पाउने भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै एकजना अमुक गृहमन्त्रीको कुरा होइन, आज सत्तामा बसेका मान्छेले हिजो गृहमन्त्रीले आफै भन्नुभएको थियो संसदमा, कुनै पनि सरकारी निकायले उहाँलाई डाम्ने बित्तिकै, उहाँलाई प्रतियोजन गर्ने बित्तिकै ती मन्त्रीहरू सरकारमा बस्न पाउनुहुन्न भनेर गृहमन्त्रीले नै हिजो संसदमा उहाँ गृहमन्त्री नभएको बेला आवाज उठाउनु भएको थियो। त्यो आवाज अहिले जोरदारका साथ उठेको छ र गृहमन्त्रीले बोल्न पाउनुपर्छ, उहाँको आवाज सुन्नुपर्छ र संसदीय छानबिन समिति आवश्यक छ, छानबिन समिति बन्नपर्छ। किनभने आज मकै पोलेका मान्छेको, साग बोकेर बेचेका मान्छेको पैसा अल्पत्र पार्ने अधिकार यहाँ कसैको पनि छैन। नम्बर 1 कुरा
जस्तो हिजोसम्म चाहिँ
त्यो टिओआर बनाउने समितिमा त तपाईँ राप्रपालाई त राखेन,
त्यो प्रधानमन्त्रीले राख्नु भएको छैन। प्रधानमन्त्रीलाई के लाग्छ भने होइन, प्रधानमन्त्रीले नै हो, अरू दलले प्रस्ताव गर्नुभएको छ, प्रधानमन्त्रीले मान्नुभएको छैन।
अरू दलहरूले पनि होला कि प्रधानमन्त्री?
प्रधानमन्त्रीलाई के लाग्छ भने राप्रपासँग डर लाग्छ, समस्या त्यति हो। र अहिले पनि स्पष्टका साथ के भन्न चाहन्छु भने छानबिन समिति आज एकजना गृहमन्त्रीको माथि मात्र बनेको होइन, हिजो जनार्दन शर्मामाथि पनि बनेको, हिजो गोकुल बास्कोटामाथि पनि बनेको, विभिन्न दलका नेताहरूमाथि बनेको छ। र त्यो भएको हुनाले छानबिन समिति बनाउन चाहिँ डराउनु पर्ने कुनै कारण छैन। छानबिन समितिले दोषी हो भनेर किटान गर्ने पनि त होइन, सत्य कुरा के हो त्यो बाहिर आउँछ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, छानबिन समिति बन्छ। र अनि अर्को एउटा कुरा जबरजस्त सुनिराखेका छौँ, यो फाइल खोल्ने कुरा छिटो खोलिहालौँ, ढिलो नगरौँ। फाइल खोल्नका लागि यहाँ मिडियामा आएर कराउनु पर्दैन, गृह मन्त्रालयबाट डमाडम खोलौँ, आजबाट सुरु गरौँ। अहिलेसम्म एउटा फाइल पनि खोलेको छैन। नारायण काजी श्रेष्ठले बरु यतिसम्म एउटा फाइल खोलिसक्नु भएको थियो, नक्कली भुटानी शरणार्थी काण्ड खोलिएको थियो, त्यो फाइल पनि अहिले कहाँ अल्पत्र छ। सुन प्रकरणको काण्ड आज प्रधानमन्त्रीले अल्पत्र पार्नुभयो भनेर समाचार आएका छन् र स्वयं प्रधानमन्त्रीले जीवी राई भगाउनु भयो भनेर गृहमन्त्रीले भन्नुभएको छ। बोलिसकेपछि कार्यान्वयन गर्नुहोस्, फाइल खोल्नुहोस्। वाइट बडी, 4G, Giribandhu, त्यसपछि 70 करोडको कुरा छ, यहाँ तपाईँको चिनिया टेप प्रकरणको कुरा छ, अहिले पनि सरकारी जग्गा हडपेको कुरा छ, निर्मलाको हत्यापछि बलात्कारपछि हत्या गरिएको छ, त्यो फाइल छ। भक्का भक फाइल खोल्न गृहमन्त्रीलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ, तपाईँले फाइल खोल्दाखेरि यदि संसदमा कसैले अवरोध गर्छ भने राप्रपा तपाईँको साथमा हुन्छ, त्यहाँ सत्ता र शक्तिपक्ष हुँदैन।
जस्तो अब अस्तिका बैठकहरूमा चाहिँ बाहिर चाहिँ मिडियामा चाहिँ बोल्न दिने भन्ने कुरा हुन्थ्यो, भित्र गएर संसद अवरोध हुन्थ्यो। आज पनि त्यो घटना दोहोरिने त होइन भनेर चाहिँ यहाँ धेरै मान्छेले चाहिँ सोचिरहनु भएको छ।
हुँदैन, हुँदैन, आज हुँदैन। अस्ति मिडियामा बोलेको थिएन, त्यो कुरा त मैले गलत सुन्नुभयो, किन आधिकारिक निर्णय हो। आज गृहमन्त्रीले बोल्नुपर्छ, उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई बोल्न पाउनुपर्छ। हामीले प्रस्ताव राखेका थियौँ, आज प्रस्ताव पारित भएको छ र गृहमन्त्रीले बोल्ने हो, उहाँले बोलुन्, उहाँको कुरा सुन्न प्रतिपक्ष तयार छ।
बैठक कति बजे बस्छ?
बैठक चाहिँ अब सरकारको कुरा हो। यो सरकारले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा बनाओस् नबनाओस् संसदीय छानबिन समिति, तर आजको संसद खोलेर गृहमन्त्रीलाई बोल्न दिनुहोस्, हाम्रो प्रस्ताव यही हो।
त्यो बन्दै गरेको छानबिन समितिमा
बैठक कति बजे बस्ने भन्ने चाहिँ सहमति भइसकेको छ?
बैठकसँग हाम्रो सहमति होइन, यो सरकारको कुरा हो, सरकारले सदनलाई जानकारी गराउने हो, यो नितान्त सरकारको कुरा हो। हामीले बैठक त अहिले पनि के भनेका छौँ भने छानबिन समिति बनेन भने सरकारको नियमित कार्यसूचीमा जाँदैन, तर गृहमन्त्रीले बोल्ने कुरामा चाहिँ नियमित कार्यसूची आवश्यक पर्दैन, गृहमन्त्रीले बोल्न पाउनुहुन्छ।
जुन टिआर बन्दैछ नि त्यसमा गृहमन्त्रीको नाम जोडिनुपर्छ भन्ने तपाईँ।
गृहमन्त्रीले, यो देशको गृहमन्त्रीलाई दुईवटा छ, एउटा पोखराले पनि डामेको छ, रूपन्देहीले पनि डामेको छ। र अहिले पनि भन्छु गृहमन्त्रीको नामसहितको छानबिन समिति बन्नुपर्छ, किनभने गृहमन्त्री नै हो नि त छानबिन गर्ने। भोलि म मन्त्री भएँ, मलाई काहीँ कुनै ठाउँमा सरकारी मुद्दा पऱ्यो भने त छानबिन नगर्ने भन्ने हुन्छ। पपुलारिटीको आधारमा जे मन लाग्यो त्यही गर्न पाइँदैन। हस्, धन्यवाद।
विपक्षमा रहेका दलहरूले छानबिन समिति बनाउने कुरालाई सकारात्मक रूपमा हामीले लिएका छौँ नै भन्ने कुरा छ सबै विपक्षी दलले। र अब छानबिन समिति बनाएर चाहिँ त्यो के भने बिजनेसमा प्रवेश गर्ने कुरा छ। छानबिन समिति बनाउने अनि सरकारी कार्यसूचीमा प्रवेश गर्ने कुरा छ। अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री मान्य रवि लामिछानेजीले बोल्नका लागि धेरै दिनदेखि समय माग्नु भएको छ। अब उहाँलाई सभामुखले बोल्न दिनुभयो भने हामी त्यसमा चाहिँ त अवरोध गर्दैनौँ, हामी उहाँलाई सुन्न तयार छौँ। तर हाम्रो कुरा चाहिँ त के भने सरकारी बिजनेसमा प्रवेश गर्नुभन्दा पहिला समिति बनाइसक्नुपर्छ।
भनेको टिओआर नबनी पनि बनि नसके पनि उता बन्दै गर्छ अनि यता काम हुँदै गर्छ, संसद चल्दै गर्छ।
होइन, टिओआर नबनिकन त कसरी समिति बन्छ? टिओआर बन्नु पर्यो, समिति बन्नु पर्यो, अनि हामी सरकारी बिजनेसमा प्रवेश गर्छौँ। अब जहाँसम्म चाहिँ त मान्य रविजी बोल्ने कुरामा हामीले नबोल्न दिएको भन्ने फेरि हुँदै होइन, किनभने हामी बोल्न दिने र नदिने त होइन नि। अब सभामुखले बोल्न दिने कुरा हो, उहाँले माग्नु भएको छ, सभामुखले उहाँलाई बोल्न दिनुभयो भने हामी चाहिँ त त्यो हदसम्ममा अवरोध गर्दैनौँ, हामी उहाँको कुरा सुन्न तयार छौँ। किनभने उहाँले म समस्याको समाधान दिन्छु भन्नुभएको छ, उहाँले पनि समस्याको समाधान दिएर समिति बनाउने कुरामा सहयोग पुग्छ भने त्यो झन् राम्रो कुरा भयो, त्यस कारण उहाँले बोल्दा हुने भयो। अनि चाहिँ त त्यसमा हाम्रो कुनै समस्या हुँदैन। तर चाहिँ त
यो त बैठक बस्ने समय भइसक्यो नि, त्यो हुँदा अहिले तुरुन्तै बस्छ।
टिओआरका बारेमा साथीहरूले छलफल गरिराख्नु भएको छ, सत्तापक्ष र प्रतिपक्षको साथीहरू। टिओआर कम्प्लिट गरौँ, समिति बनाऊँ र हाउसलाई फुल फ्लेज्ड चलाउँ भन्ने कुरा हो हाम्रो।
भनेको यो सदन सुरु हुनुभन्दा अगाडि यता टिओआर फाइनल हुन्छ, समिति बन्छ अनि बन्छ भन्ने हो।
टिओआर फाइनल हुनु पर्यो,
तपाईँहरूले अहिले भएको छलफल नै यही हो।
टिओआर फाइनल हुनुपर्छ, समिति बन्नुपर्छ।
आज सकिने सम्भावना कति छ अहिले?
सुन्नु, तपाईँले बोल्न दिने भन्नुभयो होइन, अब त्यो सबै भएपछि होइन भन्न खोजेको उहाँले बोल्ने कुरा सुन्ने विषय छ नि, यो सबै प्रक्रिया सकिएपछि सुरु हुने सदनमा हो कि अब बस्छ त्यो सुनौ अनि त्यसपछि अर्को काममा जाम्ला भन्ने स्थिति हो के हो?
बोल्न यो होइन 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 होइन, मैले भनेको बोल्न दिने र नदिने भन्ने भाष्य नै भएन भने नि, हामीले बोल्न दिने भन्ने हुँदै होइन नि त।
होइन नि।
हामी कसैलाई बोल्न दिने नदिने भन्ने कुरा होइन। हाम्रो कुरा भनेको समिति नबन्दासम्म सरकारी काममा प्रवेश नगर्ने भन्ने हो, होइन।
अब सरकारी काममै प्रवेश गर्ने चाहिँ त तर्फ हाउस योभन्दा पहिला गएको हुनाले मान्य रविजीले बोल्न पाउनु भएन होइन। उहाँलाई प्रारम्भमा बोल्न दिउँ भने पनि हुन्छ, टिओआर नबन्दै पनि रवि बोल्नुहुन्छ भने उहाँलाई बोल्न दिउँ होइन, बोल्न दिउँ भने हामीले होइन सभामुखजीले बोल्न दिँदा हुने भयो। तर चाहिँ त सरकारी बिजनेसमा प्रवेश गर्नका लागि समिति कम्प्लिट हुनु पर्यो। समिति बनाउने मात्रै सहमति भयो जुन सकारात्मक छ, तर समिति बन्नु पर्यो नि त। टिओआर सहितको समिति बनेपछि अनि सरकारी बिजनेसमा प्रवेश गर्ने
भनेपछि मान्य उपप्रधानमन्त्री रवि लामिछानेलाई चाहिँ यहाँहरूले टिओआर पनि बन्दै गर्छ, यहाँहरूले चाहिँ अब चाहिँ
त्यसपछि मात्र बस्ने भयो सदन।
हो।
बोल्नमा अवरोध नगर्ने हो।
हो हो, टिओआर बन्दै पनि उहाँ बोल्नुहुन्छ भने हाम्रो तर्फबाट समस्या हुँदैन, किनभने त्यसले टिओआर बनाउने कुरालाई सहयोग नै गर्ला।
त्यो मिटिङको काम त्यति हुनु पर्यो होइन, अरूमा जानु भएन।
उहाँले त्यो भन्नु भएको छ सहयोग गर्छ यसले भनेर होइन, त्यसमा केही आपत्ति भएन। त्यस कारण सबै कुरा अब टिओआरै बनाउनेतिर बल गरौँ भनेको। मान्य रवि बोलेर पनि टिओआर बनाउने कुरालाई सरलता दिउँ, सहजता गरौँ, अरू हामी दलहरू बसेर पनि टिओआर बनाउने कुरालाई सहजता गरौँ र टिओआर बनाइसकेपछि अनि चाहिँ त सरकारी बिजनेसमा प्रवेश गरौँ।